धेरैजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, म आइओईको इन्ट्रान्स चाहिँ क्र्याक गर्न सक्दिनँ होला, पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पस स्कुल अफ इन्जिनियरिङको इन्ट्रान्स चाहिँ मैले क्र्याक गर्न सक्छु, त्यसको चाहिँ नोटिस कहिले आउँछ भनेर सोधिराख्नु भएको थियो है। सो अब पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पस, जसलाई चाहिँ हामीले स्कुल अफ इन्जिनियरिङ पनि भन्छौँ, त्यसमा पेइङमा तपाईँ इन्जिनियरिङको कोर्स गर्न चाहनुहुन्छ +2 पछि भने चाहिँ तपाईँहरूको लागि सुनौलो अवसर छ है। जस्तो civil, electronics and electrical and electronics, computer, software, information technology र मेकानिकल इन्जिनियरिङ, यति छवटा इन्जिनियरिङ कोर्सको लागि चाहिँ तपाईँलाई नोटिस ओपन गरेको छ पोखरा युनिभर्सिटीले। तपाईँले सिट हेर्नुभयो भने पनि तपाईँको चाहिँ 116वटा जना सिभिलमा, त्यसै गरी चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा 39, अरू सबैमा चाहिँ एउटा एउटा सेक्सन छ है। सो अब तपाईँको चाहिँ यहाँ हेर्नुहुन्छ भने ओपनिङ डेट भनेको चाहिँ अब यसको नोटिस अनलाइनबाट एप्लिकेसन दिने हो, तपाईँले चाहिँ केही गर्नु पर्दैन। 2083 असारको 12 गतेबाट यसको चाहिँ अनलाइन फर्म भर्न मिल्छ र साउनको 21 गतेसम्म भर्न मिल्छ भनेको छ भने इन्ट्रान्सको डेट चाहिँ साउनको 22 गते हुन्छ भनेर भनेको छ है। कहाँ हुन्छ त भन्दाखेरि चाहिँ इन्ट्रान्स तपाईँले नेपालभरिबाट दिन मिल्छ है। पोखराबाट दिन मिल्छ, त्यसै गरी काठमाडौँबाट चाहिँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ सेन्टरबाट पनि दिन मिल्छ, बुटोलमा हुनुहुन्छ भने क्रिम्सन कलेजबाट दिन मिल्छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ महोत्तरी मधेसतिर हुनुहुन्छ भने चाहिँ तपाईँ जनता मल्टिपल क्याम्पस बर्दिवास महोत्तरीबाट पनि तपाईँले इक्जाम दिन मिल्छ है। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। र अब तपाईँलाई चाहिँ प्राइभेटमा भन्दा यहाँ चाहिँ धेरै सस्तो पर्छ है। प्राइभेटमा तपाईँको 15-20 लाख तपाईँको फी लाग्छ भने यसमा चाहिँ तपाईँको सिभिल इन्जिनियरिङको लागि चाहिँ जम्मा 6,23,000 र अरू इन्जिनियरिङहरूको लागि चाहिँ जम्मा 5 लाख, अरू सिभिल बाहेकका अरू engineering, computer, electrical, software, mechanical, information technology, यो सबैको लागि चाहिँ तपाईँको कति लाग्छ त भन्दा 5,87,000 लाग्छ है जम्मा फी। सो अब अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ 12 गतेबाट खुल्छ, त्यसपछि हामीले भिडियो बनाएर हालिदिन्छौँ। त्यसकारण अब तपाईँले चाहिँ के तयारी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको पोखरा युनिभर्सिटीको इक्जाममा आउने मोडल क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न थाल्नु पऱ्यो है। र अब यसमा चाहिँ इक्जाम दिने चाहिँ धेरै नै हुन्छन्, जस्तो तपाईँको चाहिँ 1500देखि 2000को आसपास हुन्छन्। तपाईँले चाहिँ राम्रो गर्नुभयो, पास हुन सक्नुभयो इन्ट्रान्स इक्जाममा भने तपाईँको चाहिँ नाम निस्किन्छ र तपाईँको प्राइभेटमा पढ्नभन्दा चाहिँ धेरै सस्तो पर्छ है पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पसमा चाहिँ। यो कुरा चाहिँ बुझ्नु होला। पोखरामा आएर पढ्ने हो, पोखरा लेखनाथमा आएर, र नेपालको तपाईँ जुनसुकै ठाउँबाट भए पनि आउन मिल्यो। तपाईँको इलिजिबिलिटी क्राइटेरिया पनि तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। तपाईँले चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स चाहिँ टुवेल्भमा पढेकै हुनु पऱ्यो र candidate must have secure a minimum 45% marks है, or CGPA of 2 with at least grade C भनेको छ। यो सी ग्रेड भनेको चाहिँ तपाईँको चाहिँ थ्योरी प्लस प्र्याक्टिकल गरेर हो है। Or 45% in each physics, chemistry and म्याथमेटिक्समा चाहिँ तपाईँको चाहिँ मिनिमम पनि थ्योरी प्लस प्र्याक्टिकल गरेर सी ग्रेड चाहिँ आएको हुनुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु है। यति आएको छ भने तपाईँको इलिजिबिलिटी क्राइटेरिया चाहिँ मिटअप गर्यो र तपाईँले मजाले चाहिँ इन्ट्रान्स इक्जाम दिएर पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पसमा ब्याचलरमा इन्जिनियरिङका कोर्सहरू चाहिँ सस्तो मूल्यमा पढ्न सक्नुहुन्छ है। अब टियुको प्राइभेट सरकारी कलेजहरू को हाराहारी नै छ फी, उता पनि यति यति नै लाग्ने हो फी र यसमा चाहिँ अलिकति महँगो, त्यही 1,50,000 जति महँगो छ, नत्र अरू चाहिँ सेम नै छ। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ स्कुल अफ इन्जिनियरिङको पोखरा युनिभर्सिटीको मोडल क्वेसनहरूको भने चाहिँ हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। पिडिएफ नोट्सहरूलाई चाहिँ हामीले चाहिँ थोरै शुल्क लिएर तपाईँहरूलाई चाहिँ दिइरहेको छौँ। त्यसको लागि हामीलाई म्यासेज गर्नु होला है वाट्सएप, भाइबर, फेसबुकतिर। Thank you.